Good evening each and everybody. जो जसले हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। And this is Call Kantipur. र आज Sunday, it's all about lucky draws and some secret stories which will be हुन्छ नि अब sharing with you all guys. र त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले के अरे कुराहरू चाहिँ सेयर गर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई कल गर्नुपर्ने हुन्छ। As this is Call Kantipur, what you need to do is just call us and the dialing numbers are 5192002 and 5192003 are our calling numbers. हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरू सबैजनाले चाहिँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ थ्रु फेसबुक र कमेन्ट थ्रु चाहिँ तपाईँहरू कुराकानी गर्न चाहनुहुन्छ भने you can do that too. Yes, with that information, this is Sujita, this is Neelam and this is Srijal.
अनि यस, सो आज हाम्रो बिचमा एकदम यत्तिकै त अब उहाँ अब एकदमै बब्ली पर्सनालिटी, आज सुपर डुपर बब्ली भइराख्नु भएको छ। अब तपाईँले पनि नोटिस गरिराख्नु भएको होला, आज सुस्ता अलि हुन्छ फर्स्ट वर्ड बोलीदेखि नै अति नै अब एकदम एक्साइटेड लेभलमा हुनुहुन्छ। त्यसको पनि खास कारण छ एउटा, त्यसको खास कारण के भन्दाखेरि चाहिँ अब अन this डेटबाट सुरु गरौँ है। So on this date, so आज 19 मे जेठ 5 गते रहेको छ। किन भन्दाखेरि आज चाहिँ सुस्ताको बर्थडे रहेको छ। So happy birthday to you, happy birthday to you, happy birthday dear Susta. तिमीलाई चाहिँ के भएको छ, घाँटीमा के अड्काएको छौ?
He's just jealous.
मलाई गाउन मन लागेको
के Oh, भन्नु भन्नु।
ह्याप्पी बर्थडे टु you भनेर सबैजनाले आज भन्नु होला कल गरेर हाम्रो सुस्ताज्यूलाई, किनभने आज उहाँ एकदमै एकदम ह्याप्पी हुनुहुन्छ because yes she was born today on today's date.
This is my happy birthday. Yes.
अब के त भनौँ उहाँको दिनमा,
त्यत्रो भनिसक्यो अघिदेखि, त्यत्रो त्यो गरिसक्यो, बट म भन्नु लागेको थिएँ, म एकदम सिम्पल भन्नु लाग्यो, सुस्ता ह्याप्पी बर्थडे।
अब उसले जहिले त्यही भन्छ क्या, लास्ट टाइम मेरो बर्थडेमा पनि होइन उसले त्यही भन्नु, म भन्नेवाला थिएँ भनेर भनिरहेको थियो होइन।
या भन्नेवाला थियो सिम्पल।
यतिकै यतिकै फुल्छ जस्तो लाग्यो, त्यो लोभी भएर भुल्या हो कि यो।
Exactly.
ल guys, Hello,
So we have our first caller. Hello.
Hello,
Hello hello hello
Hello. Thank you.
हजुर को बोल्नु भयो? Hello
hello hello,
hello हेलो।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो लाक्पा छिरी शेर्पा।
हजुर
लाक्पा छिरी शेर्पा।
लाक्पा छिरिङ Sherpa.
Lakpa.
हजुर,
लाक्पाजी कुन ठाउँबाट कल गरिराख्नु भएको छ?
म यो सोलुखुम्बु लुक्लाबाट।
ओहो,
सोलुखुम्बु लुक्ला।
हजुर
तपाईँले अस्ति निलमलाई भेट्नुभयो लुक्लामा?
हजुर,
अब म के अरे तपाईँको नाम म भन्न के अरे तपाईँको नाम फेरि भन्नुहोस् त, म बिर्सेँ एकछिन।
ए होइन होइन,
हेलो, हजुर
मेरो लाक्पा
लाक्पाजी।
लाक्पाजी।
छिरी शेर्पा।
अब म लाक्पाजीलाई भेट्न गएको हो र।
ए लाक्पाजी, अस्ति निलम आउनु भएको थियो नि लुक्लातिर, भेट्नु भएन तपाईँले?
मेरो लाक्पा छिरी शेर्पा, LHAKPA लाक्पा।
हजुर हजुर लाक्पाजी।
अलिकति अब टाढा भएको कारणले गर्दाखेरि कनेक्सनमा अलिकति प्रब्लम आइरहेछ।
हजुर, लाक्पा छिरी शेर्पा।
लागेपछि सुनिरहनु भएको छ राम्रोसित कि छैन?
तपाईँहरूको पनि
ओके, मैले बोलेको चाहिँ अलिकति धेरै बुझ्नु भएछ, ठिक छ होइन? सो सुन्नुहोस् न, के अरे उता सोलुखुम्बुबाट फोन गरिराख्नु भएको रहेछ, अस्ति निलम गएको थियो अरे घुम्न, देख्नु भएको थियो?
हजुर हजुर
टिभी पनि सुन्दै फोनमा कुराकानी गर्नु भएको रहेछ जस्तो छ, त्यो भएपछि चाहिँ कन्भर्सेसन गर्नु अलिकति गाह्रो हुन्छ।
हजुर,
हजुर हजुर हजुर, केही भन्नुहोस्।
मैले टिभीको भोल्युम अफ गरेँ अहिले।
हजुर
ओके, ल thank you.
ए ओके, So अब चाहिँ अब राम्रोसँग कन्भर्सेसन चाहिँ हुन्छ हाम्रो, होइन त?
हजुर, अब चाहिँ हुन्छ अब।
ओके, सो तपाईँ के गर्नुहुन्छ लाक्पाजी?
हजुर,
हजुर के गर्नुहुन्छ?
म चाहिँ ट्रेकिङ गाइड अनि क्लाइम्बिङ।
सो तपाईँको लाइफ त एकदमै एक्साइटिङ होला नि त होइन, किनभने नयाँ नयाँ मान्छे, अब एडभेन्चर।
हजुर हजुर, अब मसँग चाहिँ हाम्रो नेपालीहरूभन्दा पनि आउट अफ कन्ट्रीको चाहिँ अलि आउने गर्छन्। हजुर, यो चाहिँ अब विदेशीहरू, अब ताइवान, फ्रान्स, जर्मन, अस्ट्रेलिया त्यताको चाहिँ, अनि मैले चाहिँ उनीहरूलाई घुमाउने सगरमाथा बेस
ओ
हजुर
क्याम्प लाने।
तपाईँ ट्रेकिङ मात्र गर्नुहुन्छ, माउन्टेनियरिङ त होइन नि? ट्रेकिङ मात्र हो होइन?
माउन्टेनियरिङ पनि गर्छु मैले।
माउन्टेनियरिङ पनि दुवै गर्नुहुन्छ। सो ट्रेकिङ मात्रै नभइकन माउन्टेनियरिङ दुवै गर्नुहुन्छ होइन त?
हजुर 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 हजुर
अहिलेसम्म कतिचोटि ट्राई सगरमाथा चढ्ने कोसिस गर्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर,
अहिलेसम्म सगरमाथा जाने मौका मिल्यो कि मिलेन यहाँलाई? लाइक
मैले आइल्यान्ड पिक 6000 चाहिँ 2 टाइम्स गरेँ।
Okay, nice.
हजुर, माउन्ट एभरेस्ट चाहिँ अब नेक्स्ट टाइम मेबी।
हजुर,
Damn, that's really nice, great to know. मलाई पनि गर्ने इच्छा छ होइन, सुस्तालाई पनि गर्ने इच्छा छ, निलमको चाहिँ थाहा छैन होइन।
हजुर
सो मेरो चाहिँ गर्ने इच्छा छ।
मैले अब बताएकै छैन त है। सो लाक्पाजी, अनि तपाईँको जुन यो प्रोफेसन रहेको छ नि, अब तपाईँ चाहिँ अब ट्रेकिङ गाइड हुनुहुन्छ है, सो तपाईँको त्यो यो प्रोफेसनको चाहिँ एकदमै एक्साइटिङ, एकदमै रमाइलो पक्ष चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई, जुन तपाईँको प्रोफेसन रहेको छ ट्रेकिङ गाइडको, माउन्टेनियरिङ गाइड भनौँ न, सो एकदमै रमाइलो पक्ष चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर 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 हजुर। अब रमाइलो त अब नयाँ मान्छेलाई नयाँ ठाउँ देखाउनु पाउँदाखेरि त्यो नै रमाइलो जस्तो लाग्छ।
हजुर
डिफ्रेन्ट डे डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू भेट्दाखेरि चाहिँ उहाँहरूको कुराकानी कन्भर्सेसन गर्दा पनि रमाइलो हुन्छ नि त।
हजुर, त्यो पनि रमाइलो हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि अब छुटछुटै देशको छुटछुटै मान्छेहरू भेट हुन्छ। अनि फेरि त्यसमा चाहिँ अब यस्तो हुन्छ, अब कुनै अलि राम्रै हुन्छ, कुनै चाहिँ अलि फेरि मान्छे सबै एउटै हुँदैन, अलिक किचकिचै हुन्छ, कुनै डिल गर्नु अलिक गाह्रो हुन्छ,
हजुर
पक्कै पनि
उनीहरूलाई बुझाउनु।
हजुर,
निलम जस्तो पऱ्यो भने चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन।
हो नि त, किनभने चाहिँ लाक्पाजी होइन, हो पक्कै पनि अब केटी मान्छेहरूसँग त गाह्रो नै हुन्छ, किन भन्दाखेरि हामीलाई सबै कुरा हुन्छ नि एकदमै अब मिलेको हुन्छ नि, हरेक कुरा चाहिँ एकदमै वेल म्यानेज तरिकाले चाहिँ गएको मनपर्छ है।
होइन, केटी मान्छेसँग चाहिँ होइन होइन, केटी मान्छे होइन, केटी मान्छे गाह्रो हुँदैन, केटी मान्छेसँग पो सजिलो हुन्छ।
हजुर,
ओके, केटी मान्छेसँग चाहिँ बरु सजिलो हुन्छ होइन?
एक दुईवटा केटी मान्छेहरू चाहिँ पर्टिकुलरसँग चाहिँ गाह्रो हुन्छ, बाँकी सब चाहिँ ठिकै हुन्छ होइन त।
हजुर हजुर।
यसो हुँदैन।
अब मेरो अर्को नेक्स्ट भनेको अब एकजना मात्र केटी लिएर जानुपर्ने।
ओके,
ओके, सो तर अहिले त सिजन अलिकति अफै छ होला होइन, अहिले त अफ सिजन जस्तो लाग्छ मलाई हो।
होइन, अहिले सिजन अब ठिकै छ, अहिले फर्किनेछ। अब माउन्ट एभरेस्ट चढ्नेहरू चढिरहेछ, कसैले समिट
अह
हजुर
गरिसकेका छ होइन, कसैले समिट गर्दैछन्, कोही क्याम्प टूतिर छ, कोही क्याम्प वानतिर छ, कुनै बेस क्याम्पतिर छ, चढ्नेहरू चढिरहेछ।
हजुर,
ओके,
अनि कसै दुई तिन ग्रुपले समिट गरेर फर्किसकेका छ।
ए
सो अहिलेसम्मको तपाईँको होइन जुन चाहिँ ट्रेकहरू लानु भएको छ, एकदम धेरै म्याक्सिमम् कतिजना लिएर जानुभएको छ इन वान ट्रिप होइन? सो कतिजनासम्म फरेनर्सलाई लिएर जानुभएको छ नेपाली?
हजुर, 12, त्यस्तै 12-13 जनासम्म लिएर जान्छ।
12-13।
म्याक्सिमम् 12 देखि 13 जना होइन त?
हजुर, 12-13। हजुर।
अनि तपाईँसँग तपाईँको क्र्यू कतिजना हुनुहुन्छ?
मसँग अब म चाहिँ मेन मैले अब मसँग अर्को पनि स्टाफहरू हुन्छ, पोर्टरहरू हुन्छ होइन।
हजुर।
अब पोर्टर मान्छे लगायो भने पोर्टर हुन्छ, नत्र याकहरू हुन्छ, जोक्कीहरू हुन्छ, अनि एसिस्टेन्ट गाइडहरू हुन्छ होइन, दुई तिनजना हुन्छ।
सो टोटलमा तपाईँले एकचोटि अब ट्रिपमा जानुभयो भने चाहिँ तपाईँको टिम मेम्बर्स, तपाईँको आफ्नै टिम मेम्बर्सदेखि लिएर गेस्टहरूदेखि लिएर गर्दाखेरि के भने 20 जना 21 जना जस्तो जानुहुन्छ तपाईँहरू।
हजुर हजुर, पोर्टर totally porter लगायो भने चाहिँ त्यही 15-20 पुग्छ।
Okay okay,
ए ओके ओके,
हजुर,
so thank you so much for sharing about it है। रमाइलो आयो यहाँको कुराकानी सुनेर। होपफुली हामी कुनै दिन ट्रेकिङ गर्ने मुड चल्यो भने पक्कै पनि तपाईँलाई कन्ट्याक्ट गरौँ ल है त।
हुन्छ, मेरो नम्बर त्यहाँ हुन्छ। अब तपाईँहरू दिदीहरू दुईजना, अनि अब सकेसम्म भयो भने दिदीहरू दुईजना चाहिँ अनि तपाईँहरू आउनु भने
स्योर, अर्को आओस् नआओस् केही छैन, दुईजना चाहिँ।
ल ठिकै छ। लाक्पाजी, तपाईँलाई आज कसैलाई बर्थडे विसेसहरू दिनु मन छ?
हजुर।
दिनु मन छ भने तपाईँले दिनुभयो हुन्छ।
अनि त्यसको लागि म अब तपाईँले भन्न पनि चाहन्छु है, अब जुन आज रेड ड्रेस हुन्छ नि, माथि रेड टप लगाएर बस्नु भएको छ बिचमा, मेरो सहकर्मीको आज बर्थडे रहेको छ, तपाईँले उहाँलाई आज विस गर्न सक्नुहुन्छ through call Kantipur.
Happy birthday to you. अनि अब बर्थडेको गिफ्ट चाहिँ अब सोलुखुम्बु घुम्न आयो भने म
Thank you.
Oh wow,
फ्रीमा घुमाइदिन्छु।
Oh wow, त्यसो भए त म आउँछु, पक्कै पनि आउँछु। बर्थडे गिफ्ट मात्र लिनु भए पनि म आउँछु त्यहाँसम्म।
हुन्छ, आउनुहोस् न, मलाई कस्तो मनपर्छ तपाईँहरू आउनुभयो भने त अनि।
है,
हजुर हस्, thank you so much है त लाक्पाजी,
okay bye.
हस् हस् हस्, Bye bye.
Bye bye.
So
बर्थडेको cake त मागी मागी काट्यो भनेपछि विस त किन नमाग्नु।
anyways, let's take in another caller. Hello. Hello.
Hello,
Hello, नमस्ते।
नमस्ते।
नमस्ते
म पुल्चोकबाट नम्रता श्रेष्ठ बोलेको हो।
हजुर
नम्रता श्रेष्ठ बोलेको
नम्रताजी।
जी।
हो।
ओके, सो नम्रताजी के गर्नुहुन्छ हजुर?
म चाहिँ बसोबासै गर्छु पुल्चोकमा।
ओ पुलचोकमा बस्नुहुन्छ।
हो।
सो अब बसी बसाइ मात्रै, अरू अब दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ, घरको काम गरेर मात्रै?
सर्वप्रथम त सृजलजीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
ओ वाउ, बर्थडे विस
तिमीलाई बर्थडे विस
सृजलजीको बर्थडे हो?
सुजिताजी भन्दै हुनुहुन्छ।
ए म झन्डै रुन आँटेको थिएँ नम्रताजी, सृजलजीलाई ह्याप्पी बर्थडे भन्दाखेरि त।
सुस्ताजीको। सुस्ताजीलाई भनेको।
Thank you so much नम्रताजी।
Welcome.
नम्रताजी एकचोटि फेरि विस गरिदिनुहोस् न, उहाँले अघि मजाले सुन्नु भएन कि।
हजुर।
अँ
Happy birthday to you, happy birthday to you, happy birthday dear Sujita, Happy birthday to you. Okay.
भयो अब।
Thank you, thank you नम्रताजी, एकदमै एकदम खुसी लाग्यो। बिहानदेखि म एकदम खुसी पनि थिएँ, तर यहाँ आइसकेपछि झन् अझ डबल खुसी भयो क्या।
इसेवा छ तपाईँको? सुन्नुहोस् न, इसेवा छ तपाईँको?
हजुर, कसोसँग बोल्न?
इसेवा छ? इसेवा छ भने क्या तपाईँसँग? इसेवा अनलाइन ब्याङ्किङ पेमेन्ट केही छ तपाईँसँग?
केही छैन हजुर।
ल नभए सुजिताले तपाईँलाई यसो पैसा पठाइदिन्थ्यो मिठाई खानु भनेर।
होइन, तपाईँ पुलचोकमा हुनुहुँदो रहेछ, पुलचोकतिर आएको बेला म तपाईँलाई पक्कै पनि मेरो बर्थडेको चक्लेट दिन्छु।
मेरो त
हस्
हुन्छ, मैले त रोशनीलाई कति भेट्छु नि त अनि।
ठ्याक भेटिराख्नु भएको हुन्छ सुजितालाई। अब पुलचोक आएको बेला बाटोमा उभिराख्नुहोस्, कुनै न कुनै दिन भेट्छ उसले होइन।
रोशनजीलाई भनेको कि?
हजुर
रोशनजीलाई भनेको कि?
कसले? रोशन?
रोशन,
अँ।
ए यस रोशन लामा।
अँ, त्यही भनेको।
ओके, सो उहाँ के अरे उहाँको त्यही छिमेकतिरै बस्नुहुन्छ तपाईँ?
म यहीँतिर बस्छु नि त।
ए ल ठिक छ। सो के अरे रोशनलाई भेटेको बेला म पक्कै पनि तपाईँलाई पनि भेट्छु है त।
ओके।
ल मेरो चक्लेट चाहिँ पेन्डिङ भयो है त तपाईँको लागि।
ओके सर, अहिले ओके नम्रता, अहिले हामी
ओके, हुन्छ।
Okay
छुट्टिन्छौँ, bye.
Okay, bye bye.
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 आज त है।
Another caller, hello.
Hello.
Hello,
Hello
Hello,
Hello, नमस्ते सबैलाई।
hello,
नमस्ते, के सर तपाईँको हालखबर सन्चै हुनुहुन्छ?
हजुर हजुर,
ओके, सोध्यो सोध्यो, तिमी सोध्यो।
हजुरको शुभ नाम?
आज त तिमी नै सोध।
हजुरको शुभ नाम सञ्जयजी?
सञ्जय थापा।
ओके, सञ्जय थापाजी, के गर्नुहुन्छ हजुर?
कस्तो मस्की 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 बोलिरहनु भएको जस्तो लागिरहेछ सञ्जयजी, हुन्छ नि कता कता हाँस्दै हाँस्दै मस्की मस्की बोलिराख्नु भएको छ।
हजुर हजुर।
ओ रहेछ।
उहाँ खुसी भएर बोलिरहनु भएको है सञ्जयजी?
आज कोही कोही फ्यान हो जस्तो छ, फ्यान फलोइङको फोन आउनु स्टार्ट भइसक्यो जस्तो छ।
सञ्जयजी,
हजुर, त्यस्तै हो। एक्चुअलमा कल गर्नुको मेन रिजन चाहिँ के थियो भने चाहिँ आज सुजिताजीको बर्थडे होइन, त्यो चाहिँ स्पेसली बर्थडे विस गर्न नै फोन गरेको।
Oh I knew it.
oh thank you so much सञ्जयजी.
ल उहाँको लागि एउटा बर्थडे सङ सुनाइदिनुहोस् न सञ्जयजी।
हजुर,
उहाँको लागि होइन एउटा बर्थडे विस जाओस् त,
ह्याप्पी बर्थडे। त्योभन्दा के भन्ने, म घरमा भएको भए
गीतै गाइदिनु हुन्थ्यो होला है।
हुन्छ नि, अरू केही प्लान गरेको थिएँ, बट
अह सो के प्लान गर्नुभएको थियो त्यही बताइदिनुहोस्, त्यही सुनेर पनि सुजिता खुसी हुन्छ। ल बताइदिनुहोस् के प्लान गरिदिनु तपाईँले घर भएपछि के गर्नुहुन्थ्यो?
मैले चाहिँ एउटा सानो प्र्याक्टिस गरेको थिएँ with guitar something केही,
ओ
Oh,
Oh
wow,
that's really sweet.
wow,
But unfortunately घरभन्दा बाहिर भएको हुनाले।
no worries. तपाईँले यति मात्रै भन्दाखेरि पनि हुन्छ नि, वर्ड्स मात्रै भन्दाखेरि पनि it feels so much हुन्छ नि अब ह्याप्पी अनि एकदमै स्पेसल फिल गरेँ क्या मैले।
स्पेसल। सो सञ्जयजी,
I'm glad. हजुर
तपाईँले एउटा के चाहिँ गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले प्लान गर्नुभएको छ नि उहाँको बर्थडेको लागि है, त्यो एउटा त्यो गीत चाहिँ रेकर्ड गरेर तपाईँले हाम्रो कल कान्तिपुरको जुन फेसबुक पेज रहेको छ नि त्यो मेसेजमा सेन्ड गरिदिनुहोस् न है त।
हजुर, स्योर स्योर। हजुर,
That's so sweet. Thank you सञ्जयजी,
त्यस्तो गर्दा हुन्छ?
thank you, bye bye.
Bye bye.
Bye.
Okay Sanjay, अहिले हामी छुट्टिन्छौँ है त, अर्को कलर हुन्छ। हेलो हेलो, यो मान्छे सुरुमै गाउँछ अरे happy birthday.
Hello,
Hello.
Hi,
hi.
Hi,
happy birthday.
मैले भने उत्सुकता,
thank you.
हजुर,
तपाईँको आयु त एकदमै लामो हुनेछ, किन भन्नुहोस् न?
किन?
अघि मैले सोमा आउनुभन्दा अगाडि सुस्तालाई भनिनँ आज त उत्सुकताले कल गर्नुहुन्छ अनि ह्याप्पी बर्थडे सुस्ता दी भनेर भन्नुहुन्छ भने नभन्दै आज तपाईँको कल आइहाल्यो।
कसरी मिस गर्नु त, बर्थडे विस त गर्नै पर्यो नि।
त्यही त है।
त्यही भन होइन।
आज मेरो बेस्ट फ्रेन्डको पनि बर्थडे हो नि त।
Okay,
Oh same pinch, happy birthday to her.
Yeah, thank you from her side.
Oh so के अरे अब फेसबुकमा पनि तपाईँले मलाई के अरे विस गर्नुभएको थियो, त्यसको लागि चाहिँ thank you. र अब कल गरेर पनि विस गर्नुभयो, thank you so much.
अब मलाई डबल चक्लेट चाहिन्छ।
Okay sure, तपाईँ कहिले आउने भन्नुहोस् होइन, म डबल चक्लेट राखिरहेको छु। सृजलको भाग पनि तपाईँलाई नै।
मेरो भएको त मैले खाइसकेँ सुक्ता।
होइन होइन, बिचरा सृजल दाईलाई पनि दिनु, फेरि सृजल दाई पातलो हुनुहुन्छ।
होइन होइन, पर्दैन, ठिक छ। अब आज सुजिताले भने मान्नै परिहाल्यो, आजकल त डर पनि लाग्छ, पाखुरा हेर न कत्रो छ होइन, सो केही भन्न पनि डर लाग्छ, खासै केही भन्नु झट्ट झट्का भेटिहाल्यो भने फेरि रन्थनिन्छ मान्छे
सङ्गत गुणको असर, सङ्गत गुणको असर।
होइन। So anyways Utsukta, thank you so much for calling. आज धेरैजना कलर्सहरू आइराख्नु भएको छ होइन, सो सबले त्यही बर्थडे विस गर्न मात्र आइराख्नु भएको छ, बाँकी कुरा त गर्न दिए पो गर्नु हो होइन है। सो बर्थडेमै सीमित गर्नु अहिले। ल हामी छुट्टिन्छौँ है त, बाई।
हस्, बाई।
ल सुजिताले दिएको चक्लेट पाउनु भयो भने चाहिँ खानु होला, पाउनु त गाह्रै छ।
Bye.
एनिवेज अर्को कलर। हेलो, निलमले बाँकी राखे पो बाँड्छौ तिमीले होइन।
त्यही भएर भन्दा चाहिँ मेरो भएको।
अर्को Caller. Hello,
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 happy birthday to you, Happy birthday to you, happy birthday dear Sujita दिदी।
Thank you.
अब तपाईँको लागि पनि चक्लेट अन the way छ है त।
म त्यो लुगा चाहिँ साह्रै राम्रो लागेर यस्तो बनाउँछु
हस्, आज सृजल दाले यति रिस उठेको छ किन हो थाहा छैन होइन त्यो।
हो भने he's just jealous के, सबैजनाले मलाई मेरो बर्थडेमा विस गरिरहेछ होइन,
होइन कि।
है सृजलको अनुहारमै देखिरहेछ कि है आज
अनि he's just jealous.
म आज एकदम चुप लाएर बसेको थिएँ, आज एकदम एक्साइटेड छ होइन, अनि के एनर्जी हाई गरेर राख्ने एकजना ब्यालेन्स गर्नलाई हुन्छ नि, यसो हेरिरहेको थिएँ क्या म।
सरी सृजल दाई होइन, त्यो आज त्यो होइन सायद निलम दिदीले स्ट्याटस राख्नु, ए सरी इन्स्टामा स्टोरी राख्नु भएको थियो होला, सबैजना ह्याप्पी बर्थडे टु you, अनि सृजल दाइ पोला शान्त भएर कस्तो
अँ अँ म
है।
भयो क्या,
हेरिरहेको थिएँ, म अर्कै गीत गाउनु लाग्थेँ थिएँ होइन, तर गाइदिनँ।
त्यही त
अनि फेरि
कस्तो
पुरा पुरै स्याड सोल।
म यस्तो भयो क्या, खास गरी असली रिजन के हो भने टन्न खायो होइन, यस्तो ढाडिया छ, यस्तो अल्छी लागिरहेको थियो होइन, अनि बर्थडे आज मैले 4 चोटि गाइसकेँ होइन, यो चाहिँ 6 चोटि हुन्थ्यो होइन, अनि त्यसपछि कस्तो
एक्साइटेड नै छैन कि।
के भयो त साथीको लागि त्यति गर्दा भइहाल्यो त्यो होइन।
लो लागिरहेको थियो, अनि चुप लाएर बसिरहेको थिएँ म।
म आज किन आएछु म यही
सही हो, आज किन आइसक्यो सोमा पनि लागिरहेको छ हो।
No, he's just jealous के उसको बर्थडेमा कसैले पनि फोन गरेर विस गरेन, अनि त्यही भएर मेरो बर्थडेमा चाहिँ सबैजनाले फोन गरेर विस गर्यो, अनि he's just jealous, त्यति मात्रै हो।
त्यस्तो फिल भइरहेको छ कि तपाईँलाई, म आज किन आएछु यहाँबाट म निक्लेर कति डा भएछ म यहाँ देख्न मात्र सकिन्छ कि।
त्यो मुखमै देखिरहेको छ त त्यहाँ डर के अरे त्यो ह्यासट्याग सृजल ह्यासट्याग डाँडे।
ह्यासट्याग ह्यासट्याग डाहा।
डाहा त के गर्नु, डाहा त गर्नु लायक केही छैन, डाहा त गरे होइन।
म दारी चिलाइ चिलाइ
सो यो सोच्ने तरिका हो क्या यो।
You are just jealous of my happiness.
तर आज लास्ट Election cake पनि खानु भएन होला सायद।
खाइन
आमी के के छ भन्दा धेरैले खाएको।
केक त दुई हातले नि।
बरु केक ल्याइदिएँ मैले होइन,
हजुर,
अनि खाना चाहिँ खाइनँ, त्यही हो।
तेरो केक पाइ खाने तैँले हो क्या?
होइन, त्यस्तो होइन बिचरा।
हेर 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 अनि
मेरो साथीहरू एकदमै ज्ञानी, एकदमै मायालु, एकदमै अवाला मान्छेहरू छन्।
ज्ञानी मायालु चाहिँ त हो।
त्यही त चाहिँ ज्ञानी मायालु
चल झुटी वाला हो क्या?
हजुर
अवाला छन्।
चल झुटी।
झुटी रे।
कस्तो के?
निलमको बारेमा भनेको थियो नि त, त्यही भएर चल झुटी रे। एनिवेज ल, thank you so much, it was a good laughter. Anyways अर्को कल हुनुहुन्छ। Hello hello
hello
hello
hello,
हजुर नमस्कार तिनैजनालाई।
नमस्ते।
नमस्ते सर, को बोल्नुभयो, कहाँबाट?
म गोपाल चुडाल झापाबाट।
ओहो गोपालजी
ए खुट्टा निको भयो?
हजुर
कतिको प्रोग्रेस भयो खुट्टामा?
खुट्टामा प्रोग्रेस हुँदैछ।
गुड।
हजुर, त्यो तपाईँको आवाजबाट पनि अलिअलि हामीले फिल गर्यौँ Gopalji, that's really good to know है।
हुँदैछ, गुड।
अनि मैले चाहिँ त्यो बिचमा रातो लगाउनेलाई चाहिँ स्पेसल के स्मिता कि नम्रता कि के अरे बहिनीको नाम?
सुजिता।
लास्टमा ता चाहिँ ता नै हो, तर सुजिता हो।
यहाँलाई चाहिँ जन्मदिनको चाहिँ अरबौँ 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 शुभकामना है त।
ल
धेरै धेरै धन्यवाद गोपालजी, मेरो तर्फबाट पनि तपाईँलाई चाहिँ शीघ्र लाभको चाहिँ कामना है।
हुन्छ हुन्छ। अनि आज दुई ठाउँ एकदम मेजर एक्सिडेन्ट भएर चाहिँ 8-10 जना मान्छे बित्नुभयो नेपालमा होइन।
हो
अँ अँ
तपाईँहरूले सुन्नुभयो होला, एउटा त त्रिशुलीमा गाडी खस्यो,
हजुर
हजुर
अनि एउटा जीप दुर्घटना भयो उता पश्चिमतिर।
हजुर
हजुर
अनि अब ज्ञात अज्ञात हाम्रा नेपाली अथवा जो भए पनि मृत्यु हुनेप्रति एकदमै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु झापाको तर्फबाट म गोपाल चुडाल है।
हजुर हजुर पक्कै पनि हामी पनि अब अघि नै त्रिशुलीको खबर सुनेको थियौँ, अर्को जिपवाला चाहिँ अब त्यो लोकल भए लोकल न्युज भएको कारणले गर्दा उतातिर अझै थाहा पाउनु भयो होला होइन।
हजुर हजुर
त्रिशुलको चाहिँ अलिकति ठुलो एक्सिडेन्ट भएको कारणले गर्दाखेरि सबैतिर सामाजिक सञ्जालमा अझै धेरै आइरहेको थियो, तस्बिरहरू आएको थियो, न्युजहरू आइरहेको थियो होइन।
हजुर हजुर
सो दुःखद घटना हो, कहीँ पनि नहोस् यस्तो होइन त।
हजुर हजुर। नहोस्, यस्तो नहोस्, एकदमै दुःखद घटना भयो। अब बिहान अब एकदम अब काँकरभिट्टादेखि हाम्रो यहाँ हाम्रो चाहिँ अब एकदम नियर एबाउट हो कि काँकरभिट्टा भनेको यहाँबाट 2-3 किलोमिटरको दूरीमा हो, धुलाबारी हो
हजुर हजुर यस सर,
हजुर
मेरो।
बोर्डर पनि पर्यो होइन।
अनि यहाँबाट बिचरा अब के भन्छ काँकरभिट्टादेखि गएको गाडी काठमाडौँ पुग्ने पुग्ने बेलामा त्यस्तो घटना हुँदाखेरि एकदमै एकदमै दुःख लागेको छ। आफू पनि एक्सिडेन्टमा परेर चाहिँ अब यो रिइन्कार्नेसन भएको अवस्थामा चाहिँ त्यस्तो हुँदाखेरि एकदमै दुःख लागेको छ।
त्यस्तो सुन्दाखेरि पक्कै पनि
हजुर, त्यो अब भनौँ न त्यस्तो नराम्रो समय तपाईँले पनि आफै पनि भोगेको हुनाले तपाईँले अब फिल गर्न सक्नुहुन्छ कस्तो सिचुएसन हुन्छ त्यतिखेर अब आफ्नो फ्यामिलीको है।
हो हो हो, एकदमै आफन्तहरूलाई कस्तो बित्छ त्यो समयमा होइन, एकदमै दुःख लाग्यो एकदमै।
हजुर
अब त्यो एरोप्लेन क्र्यास हुँदाखेरि अझै बेसी दुःखदायी हुन्छ भने यो पनि अब त्यो जे होस् जसरी भए पनि दुईवटा एक्सिडेन्ट आज भयो हाम्रो देशमा, एकदम दुःखदायी घटना भयो र एकदमै दुःखी छु, श्रद्धाञ्जली व्यक्त गर्दछु सबै मृतकप्रति।
हजुर पक्कै पनि हाम्रो तर्फबाट पनि श्रद्धाञ्जली छ। र अहिले
र परिवारजनमा पनि यदि कसैले सुनिराख्नु भएको भए कसैको छिमेकीमा त्यस्तो घटना घटेको भए सबैलाई समवेदना हाम्रो तर्फबाट पनि त्यो समवेदना त्यो उहाँहरूलाई परेको शोकलाई चाहिँ हामी पनि सेयर गर्छौँ भन्न चाहन्छु।
ओके, पक्कै पनि गोपालजी धन्यवाद। त्यसरी सम्झेर भए पनि कसैलाई सम्झेर यसरी सन्देश दिनु पनि ठुलो कुरा हो होइन। सो अहिले हामी छुट्टिन्छौँ, धन्यवाद समय निकालेर फोन गरिदिनु भयो, कार्यक्रम हेर्दै गर्नु होला है त।
हजुर हजुर, हुन्छ, हस् हस्, धन्यवाद।
हस्। So yeah, we had a lot of callers in the beginning. We're heading on for commercial break. I say we have to go to our stories. What are we going to talk about today? There are a few things that we're going to talk about it एकछिनमा। So अहिलेको लागि चाहिँ
अहिलेको लागि चाहिँ लेट्स के अरे start with on this date नि त। अन this date चाहिँ सकाइदियो अनि त्यसपछि we are going for
ओके, सुरु त on this डेटबाटै गरेको थियो, लामै भयो अन this date अहिलेसम्म होइन। बर्थडेको कुराले यहाँसम्म पुग्थ्यो होइन।
You are just jealous. Anyway, so let's talk about 1995.
अब किन जेलस हुनु, यो बुढो भइरहेको छु म, जेलस किन हुनु, म त अझै जवान छु होइन।
1995. म जति बुढो भए पनि म एकदमै जवान देखिरहेको छु, त्यही भएर तिमी एकदमै जेलस फिल गरिरहेको छौ। I know होइन, जति यङ अब हुन्छ नि, म 25 म 26 भने पनि हुन्छ नि, हेर्दा सुड्डो देखिसक्यो होइन।
हुन त यस्तो लुगा त म लाउँछु।
अब म चाहिँ अब जति सुड्डी भए पनि अब देख्दिनँ,
सुन न, वर्षमा के राखेको छ, देख्दा त यङ देख्छु होइन, that's what matters.
देखिहाल्छन्। So I don't care, you are just jealous.
हो, यो यस्तो डायलगहरू सबै जब उमेर ढल्किँदै जाने डायलगहरू हुन् यो सबै होइन। सो बुझ्न सक्नुहुन्छ कता कताबाट आइरहेको छ यो डायलग, कस्तो कस्तोबाट। र एनिवे ल good, yeah, let's go on today's date.
तिमीले जे भने पनि I don't care. Today is my happy birthday. Okay, so let's talk about 1995. Yes, 1995.
ल
So 1995 मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब एकजना एकदमै के अरे यङ्गेस्ट डक्टर होइन, वर्ल्डको चाहिँ सबैभन्दा यङ्गेस्ट डक्टरको चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ हुन्छ नि समावेश गरिएको थियो होइन। र उहाँको नाम चाहिँ रहेको छ के अरे बालामुराली, ओके, बालामुरली के अरे आम्बाटी। र उहाँ चाहिँ 17 वर्षको उमेरमा हुँदाखेरि चाहिँ उहाँले चाहिँ माउन्ट सिनाईबाट चाहिँ ग्रेजुएट गर्नुभएको थियो होइन। र उहाँ चाहिँ भनौँ न आई ट्रिटमेन्टको लागि जुन चाहिँ अब डक्टर हुनुहुन्छ, उहाँ चाहिँ त्यो डक्टर हुनुहुन्छ क्या, एकदमै प्रख्यात पनि हुनुहुन्छ।
प्रख्यात हुनुहुन्छ पनि होइन।
र उहाँ चाहिँ अब एडुकेटर पनि हुनुहुन्छ, रिसर्चर पनि हुनुहुन्छ। So in such a young age हुन्छ नि अब उहाँले
म त 17 हुँदाखेरि त, म 17 हुँदाखेरि त बाइक कुदाउन सिक्दै थिएँ, पढाइ त पञ्चायत थिएँ होइन, एसएलसी सिद्ध्या थियो होइन, के पढ्ने, एसएलसी सिद्धिसकेको थियो। म 17 हुँदाखेरि त त्यही बाइक चाहिँ कुदाउने, अलिकति स्पोर्ट्समा बेसी।
त्यही त, 17 वर्ष हुँदा मान्छेले त नयाँ नयाँ भर्खर हुन्छ नि सुरु गरेर हुन्छ, भर्खर हुन्छ नि आमा बुवाले पनि ए ल अब अलि यो ठुलो भयो, अब यस्तो यस्तो कुराहरू सिक्न दिनुपर्छ भने। अब त्यही त 17 वर्षमा अब डक्टर भनेपछि त स्वच्छ।
17 वर्ष होइन, हाम्रो यता कस्तो थियो भन्दाखेरि 17 वर्ष उमेर पुगिसकेपछि मात्रै ए अब चाहिँ बाबु त ठुलो भइस्, खै के गर्ने मलाई थाहा छैन यार, यस्तो सोच्दै थियो होला ए अब एसएलसी थियो, त्यसपछि चाहिँ अब कुन चाहिँ 3 महिनाको यो कोर्स यसमा चाहिँ के चाहिँ कोर्स गरौँ भनेर सोच्दै थियो होला।
तिमी के गर्दै थियौ 17 हुँदाखेरि? तर मैले 17 हुँदाखेरि एउटा राम्रो काम गरेँ भने चाहिँ बाइकको लाइसेन्स निकाल्यो, त्यही हो उपलब्धि। अरू अरू तिमीले के गरेको थियौ like when you 17, do you remember any specific, तिमीलाई याद छ
अँ हो मैले अर्को एउटा एकदम ठुलो उपलब्धि गरेको थिएँ।
के?
यस म 12 पढ्न जान्छु भनेर मैले सोचेको थिएँ।
ल अर्कोले
मैले 17 वर्ष हुँदा के गरेको थिएँ भन्दा यस म चाहिँ अब इन्डिया पढ्न गएको थिएँ होइन, लिभिङ your family. अब भनौँ न जति अब 10 क्लाससम्म त बच्चा नै हुन्छ नि त, सो त्यतिखेर हरेक कुरा अब यो अन्डर your parents. So 17 वर्ष भइसकेपछि भने हुन्छ नि it's all on your own. अब हस्टेलमा बस्ने सबै कुरा आफै म्यानेज गर्नुपर्ने हुन्छ नि त।
तिमी इन्डियामा पढेको?
यस,
ओके।
ल
सो त्यो चाहिँ एकदमै ठुलो काम गरेको थिएँ कि इन्डिया पढ्न गएको थिएँ।
घरबाट जबरजस्ती पठाइदियो हो आफूले गरेको काम भन्दा नि होइन। सो एनिवेज
ए होइन, मैले के उपलब्धि गरेको थिएँ?
होइन, त्यो चाहिँ it was my sole decision है। सो त्यो चाहिँ मैले नै भनेको थिएँ म इन्डिया पढ्न जान्छु भनेर, किन म एकदमै उसो नि त ज्ञानी एन्ड एकदमै जिम्मेवार, not like you.
एकदम जिम्मेवार हजुर। सो अब अर्कोमा जाने, अर्को स्टोरी, टाइम अलिक कम छ, let's go to another story now.
Okay.
Okay, अर्को स्टोरीको कुरा गरौँ।
Go.
अब 1892मा चाहिँ चार्ल्स ब्राडी किङ, उहाँ चाहिँ अमेरिकन इन्भेन्टर अनि एन्टरप्रोनर हुनुहुन्थ्यो। सो उहाँले आजको डेटमा चाहिँ न्युमेटिक ह्यामर चाहिँ इन्भेन्ट गर्नुभएको थियो। न्युमेटिक ह्यामर भन्नाले त्यसलाई एयर ह्यामर पनि भन्ने गरिन्छ, किन भन्दाखेरि चाहिँ यो ह्यामर चाहिँ कम्प्रेस एयर टाइप हुन्छ नि मेकानिजममा चाहिँ अब काम गर्ने हुनाले चाहिँ यसलाई चाहिँ pneumatic hammer or air hammer भनेर चाहिँ भन्ने गरिन्छ।
Okay.
Oh yeah, so more than धेरै जस्तो कुरामा चाहिँ न्युमेटिक ह्यामरको अझै पनि युज हुन्छ। Let's call it pneumatics. न्युमेटिक्सको चाहिँ धेरैमा युज गरिन्छ, स्पेसली ठुल्ठुलो मसिन्सहरूमा चाहिँ न्युमेटिक युज गर्दा चाहिँ के हुन्छ भने चाहिँ जेल्सहरू युज गर्नुपर्ने हुँदैन, हाइड्रोलिक्स पनि हुन्छ, hydraulics little bit costly, but air गर्ने भने चाहिँ कम्प्रेस एयर गर्दाखेरि चाहिँ अझै सजिलो हुन्छ। सो बिगिनिङ स्टेजमा हाइड्रोलिक्सहरू भन्दा पनि like hydraulics also part of compressed air and all, अलिकति मोडर्न हो, तर इनिसियल फेजमा चाहिँ it was basically just the compressed air. न्युमेटिक्सबाट चाहिँ त्यतिखेर चाहिँ here invent in this. So यो त भइहाल्यो। अब तपाईँलाई अर्को खबर आज के हुन्छ भने आज एउटा लकी ड्र हुन्छ अन टुडेज डेट। आजको डेटमा आज लकी ड्र गर्छौँ, सुजिताले गरिदिन्छ आज त्यो होइन, 1 लाख रुपियाँ दिन्छ उसले एकजनालाई, that is there. र अब अर्को कुराकानी गर्न चाहन्छु, this is about half marathon. पक्कै पनि यसको बारेमा विभिन्न ठाउँमा प्रचारहरू पनि देखिराख्नु भएको छ यहाँले, स्पेसली पत्रिकामा होइन। सो बाटो बाटोमा पनि there are few places where you have seen the commercialization of this, एड्सहरू देखिरहनु भएको छ। The main thing is it's gonna happen this coming Saturday. हजुर, जेठ 11 गते हाफ म्याराथन हुन गइरहेको छ। Kantipur publication, Kantipur whole group is doing this. र यसपालिको चाहिँ के रहेको छ भने anti pollution run, it's to fight against pollution भने चाहिँ त्यो एउटा थिममा चाहिँ हामी सबै त्यो थिमलाई समावेश गरेर चाहिँ we are participating on this.
Pollution.
So सोच्दै हुनुहुन्छ कसरी पार्टिसिपेट गर्ने भने चाहिँ there are different ways of participating in it. Kantipur पेजको फेसबुक पेज हेर्नु होला होइन। सो त्यहाँनिर चाहिँ विभ गिभन इन्फर्मेसन र दुईवटा नम्बर्सहरू पनि रहेका छन्, एनटिसी एनसेल दुवैबाट नम्बर्सहरू रहेका छन्, त्यो टोल फ्री नम्बर्सहरू, त्यसमा कल गरेर रेजिस्टर पनि गर्न सक्नुहुन्छ। Do it soon because we'll be giving you jerseys and all as well. So त्यो भइसकेपछि चाहिँ सुन गर्नु होला। एन्ड क्याटेगोरिजको बारेमा कुराकानी गर्नु पर्दाखेरि 3 categories, one is half marathon, त्यस गरी कर्पोरेट रन रहेको छ भने विल चेयर पनि रहेको छ होइन। सो तिनवटा क्याटेगोरीको रहेको छ। So corporate run is 5 kilometers whereas half marathon is 21.1 kilometers. So जुनमा पनि पार्टिसिपेट गर्न चाहनुहुन्छ, do you guys want participate?
Yes, of course. Half marathon.
Half marathon, okay, 2.5 kilometers. तिमी कर्पोरेटको नि हाफ दौडिने हो?
अब जति क्षमता छ, जति खुट्टाले भ्याउँछ त्यति त गर्नु पर्दैन। एटलिस्ट म अब के अरे त्यो एउटा स्टेप त लिइरहेको छु नि त।
Okay, good good. Nilam दौडिने हो?
Yes, definitely.
कुन Category?
Why not?
21, half marathon or corporate run?
अब विचार गर्नुपर्छ त्यो चाहिँ।
तिमी चाहिँ के गर्ने?
Okay, यसले विचार गर्दै गर्छ होइन,
ऊ त गर्दै गर्दैन,
तिमी चाहिँ के गर्छौ?
म गर्दिनँ, I will not run.
You'll host the show.
Yes,
मलाई थाहा त्यही भन्नु
त्यही भन्छ, गर्छु नि,
त्यही भन्छ, त्यही
होइन,
हेर्छ नि।
गर्छ भनेर, त्यही भन्होस् होइन, त्यही भन्होस्, मेरो पनि प्रचार प्रसार होस्।
थाहा छ, त्यही भएर त्यही भन्छ भनेर।
अब सुजिताको आज ह्याप्पी बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर छ, उसलाई त केही चाहियो, अनि त्यही भएर के।
स्लो डाउन, हावा लाउनु पर्छ।
Yeah, anyways, so guys, it's been a fun episode so far, and we still got a lot of stories to talk about. एकदम interesting stories रहेको छन्, त्यसको बारेमा कुराकानी गर्छौँ। Meanwhile, call us as well. Numbers are 5492002 र 5492003. If you're preparing to run, just be a part of it. Part भइहाल्नुहोस्, फोन गरिहाल्नुहोस् एन्ड रेजिस्टर yourself. र अहिलेको लागि चाहिँ
Short commercial break.
And welcome back guys, this is Call Kantipur. अनि आज एकदमै कल कान्तिपुरको माहौल एकदमै तातिएको छ, किन भन्दाखेरि हाम्रो सुजिताजी आज सुपर एक्साइटेड हुनुहुन्छ। अब तपाईँहरूले ब्रेकभन्दा अगाडि एपिसोड हेरिराख्नु भएको छ भने you know किन चाहिँ आज सुजिता सुपर एक्साइटेड हुनुहुन्छ भनेर। यदि तपाईँलाई थाहा छैन भने पनि do dial our numbers which are 5192002 and 5192003 dial गर्नुहोस्।
म भनिदिइहाल्छु।
त्यसपछि हामी भन्ने चाहिँ आज सुजिता चाहिँ किन सुपर एक्साइटेड छ भनेर। Yes, we have call on the line, उहाँलाई स्वागत गरिहालौँ। Hello
Thank you. Hello.
Hello
Hello, happy birthday the.
Thank you, thank you so much. Okay, हजुरको शुभ नाम?
म ब्रासिका अल्बा।
ओ बेसका अल्बाजी, के छ हालखबर? यति
All good, and what about you?
Jessica Alba बनायो भर्खर।
ब्रासिका।
हजुर, ब्रासिका।
जेसिका होइन, म त त्यतिकै जिस्केर जेसिका अल्बा हो भनेर क्या।
ब्रासिका।
तपाईँ जेसिका अल्बा जस्तै देखिनुहुन्छ हौ अलिअलि?
होइन, हजुर,
तपाईँ जेसिका अल्बा जस्तै देखिनुहुन्छ हौ अलिअलि?
नै
देखिनु न, कस्तो राम्रो लाग्छ मलाई जेसिका अल्बा।
होइन, सुजिता दी, होइन, happy birthday to you and may your every wishes becomes fulfilled.
हजुर,
May you be the most successful person that you have ever dreamed of है। अनि आज मेरो साथी निताको नि बर्थडे छ, so I also want to wish a happy birthday.
thank you so much. र उहाँ तपाईँको साथीलाई पनि मेरो तर्फबाट पनि happy birthday same to you भनिदिनु ल।
हस्।
ओके, सो अब आज बर्थडे मनाउन जानुभयो त त्यसो भए तपाईँको साथीको?
नो, एक्चुली ऊ र म अलिकति टाढै छौँ अनि म पनि सन्चो थिएन हिजोदेखि, so I haven't, but I wish her right at to us फेसबुकमा।
हजुर, सो ब्रासिकाजी, अब आज सुजिताको बर्थडे रहेको छ, बर्थडेकै एउटा क्वेसन सोध्न चाहन्छु है त म तपाईँलाई।
हजुर, हस् हस्।
अहिलेसम्म तपाईँले हुन्छ नि आफ्नो या साथीको एकदमै क्रेजियस्ट बर्थडे ब्यास सेलिब्रेट गर्नु भएको छ?
Creative.
Crazy Crazy के एकदमै हुन्छ नि अहिलेसम्म नसेलिब्रेट गरेको बर्थडे सेलिब्रेसन के, be it yours or your friends, कसैको पनि?
craziest.
There is of my sibling.
एकजना सिब्लिङ कस्तो होइसिन्छ नि, अब हामी मोस्टली बर्थडेमा बिहान बिहान मन्दिर जान्छौँ होइन, यदि तिथिबाट मनाएको छौँ भने, अनि नर्मली अरू बर्थडेहरूमा चाहिँ हामी केक काट्छौँ होइन।
हजुर।
अनि लाइक अब हाम्रोतिर चाहिँ तिथिले मनाउने एउटा बर्थडे हुन्छ, अब त्यो चाहिँ हाम्रो फ्यामिलीमा मात्रै थाहा हुन्छ नि त। अनि रियल बर्थडेमा चाहिँ कसैले पनि विस गर्दैन क्या। अनि साथीहरूले चाहिँ तिम्रो बर्थडे लाइक इयरमा 3-4 चोटि आउँछ भन्छ क्या। अनि
यस, त्यो चाहिँ पक्कै पनि हो।
हजुर, अनि मेरो सिब्लिङ्सले चाहिँ के लेट अर्डर भएर के भएर चाहिँ पिज्जा काटेर होइन लाइक बर्थडे मनाइसकेको थियो क्या। I think that was really funny, more than blasting होइन, that was चाहिँ रियली फनी क्या। मैले हिस्ट्रीमै सुने भन्दा नि।
सो पिज्जा काटेर चाहिँ बर्थडे सेलिब्रेसन गर्नुभयो, अनि त्यसपछि चाहिँ केक चाहिँ यति खानु होला चम्चाले पछि।
सो
तपाईँले धन्न पिज्जासम्म गर्नुभएछ, अलिअलि केक जस्तो देख्थ्यो। हामीले त च्याउमा गराइदिएको थियो एकजनालाई होइन। सो केही थिएन, अल अफ कस बर्थडे हो भने थाहा नै थिएन होइन।
हो,
सो हामी सबैजना बसेर सेलिब्रेट गरिरहेको थियो, all of sudden he also came, अब उहाँको बर्थडे भनेर थाहा नै थिएन, बिर्स्या सबैजनाले। अब गर्ने के त होइन, के छैन भने भाइ स्याउ ल्याइदियो, स्याउ ल्याइदियो, अनि स्याउ नै काट्न लाग्यो।
स्याउ ल्याएर काटेको।
सो अब भन्नुहोस् भन्नुहोस्।
अनि
अनि
भन्छु न, ए होइन दा, हजुर र सुस्ता दिदी, लाइक मैले धेरै पछि आफ्टर कलेज, हाम्रो कलेज 6मा सिकिन्थ्यो अनि मैले हेर्न पाउँदिनँ थिएँ क्या।
हजुर,
सो अनि धेरै पछि हेर्दा चाहिँ हजुरहरूको you use to like हुन्छ नि त्यो सानो सानो क्युटनेसवाला फाइट क्या।
ए ओके,
You people always remind me of me and my best friend J5 होइन। अनि म लाइक कस्तो हुन्थ्यो क्या, लाइक ल like you people are really like best friends, coolest friends जस्तो लाग्छ, किनकि म र मेरो साथी पनि त्यसरी नै फाइट गरिरहन्छौँ।
ए ओके, ओ
And yeah I'm missing him भन्छ नि। हजुरहरूको त्यो हुन्छ नि सानो सानो क्वारल्स, हजुरहरूले एकअर्कालाई भनिदिन्छ नि लाइक फाइट यताउति, that's really amazing क्या।
हो हो हजुर, भर्खरको हेर्नु भएन, भर्खरको देख्नु भयो।
त्यस्तै अलिक त्यो भन्दा नि बत्तर हुन्छ क्या हाम्रो त।
तपाईँले योभन्दा अगाडिको अन this date हेर्नु भएको थियो?
हजुर हजुर,
1892को। 1892मा के भएको थियो अरे थाहा छ?
अह
न्युमेटिक ह्यामर भन्ने के अरे इन्भेन्ट भएको थियो होइन।
इन्भेन्ट गरेको थियो।
यहाँ आइज त मुर्गीलाई हानेर ढालिदिन्छु अहिले म, न त त्यही ह्यामरले हानिदिन आँटेको थिएँ
हजुर,
होइन, उसको हात पनि
मैले।
ल
हतौडा जस्तै छ भन्न खोजे मात्र। But anyways, yes, we all have friends like that होइन, जोसँग हामी एकदम मिल्छौँ, जिस्किन्छौँ होइन।
हजुर हजुर
So it good to know that you have a friend like that. Missing them definitely सोबाट विस पनि गरिहाल्नु भयो, मिस गरिरहेको छु भनेर भन्नु पनि भयो होइन। So hopefully that person contacts you really soon है त।
हजुर, हस्
हस्, अहिले छुट्टिन्छौँ हामी, bye bye.
ल bye, have a great.
Bye
Thank you.
Okay, you too, you too.
bye.
Okay, so
अब आज त स्माइल त रोकिनेवाला छैन।
Okay, now we going on with the stories for today. So let's get on with the stories. बताइदेऊ के छ आजको पहिलो स्टोरी। मेहनत गरेर कन्टेन्ट यस्तो मेहनत गरेर लेखाएको छ, स्टोरी लेखाएको छ, त्यो पनि त पढिदिनु पऱ्यो नि होइन, बर्थडे मात्र भनेर बस्नु त भएन नि।
कस्तो लोभी के, हिजो अस्ति चाहिँ के अरे कन्टेन्ट नपढे नि हुन्थ्यो रहेछ अरे। आज चाहिँ मेरो ह्याप्पी बर्थडेको के अरे बर्थडे विस गरिरहेको छ सबजना, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर, त्यो चाहिँ केही छैन कि बाल के। ल ल ओके, सो के के छ भन्दाखेरि चाहिँ होइन, खास गरी अब हामीले चाहिँ सोध्छौँ हुन्छ नि, अब हामीले जब ब्रिद इन ब्रिद आउट गर्छ हुन्छ नि त्यो रेस्पिरेटरी सिस्टम, त्यसमा यस ओके, सो यो रेस्पिरेटरी सिस्टमको कुरा गर्नुभन्दा अगाडि चाहिँ we have our caller है, उहाँसँग कुराकानी गरिहालौँ।
ल पढाउ न त।
Hello hello hello,
Hello hello,
हजुर, हजुरको शुभ नाम?
मेरो नाम निरज श्रेष्ठ।
निरजजी, के छ हालखबर?
हजुर, मलाई ठिकै छ।
सब ठिक छ?
हजुर हजुर
Okay, thank you.
निरजी सुन्नुहोस् न, आज उहाँको जन्मदिन हो होइन, अनि
हजुर,
उहाँलाई
तपाईँले हो त्यही भएर
मलाई थाहा भयो।
विस गरिहाल्नुहोस्।
सुरुमै तपाईँले केही नभनिकन thank you भनिसक्यो होइन, अब जबरजस्ती विशेष मागेर खोजिरहेको छ, भनिदिइहाल्नुहोस् सर, भनिदिइहाल्नुहोस्।
Happy birthday.
कस्तो कि अलि अलि राम्रोसँग भन्नु न प्लिज।
निरजी अलि मजाले हुन्छ नि, फिलका साथ विस गर्नुहोस् न मजाले।
त्यही हो, सक्सेस अब ह्याप्पिनेस यो वर्षको लागि।
त्यही हो।
मागी मागी लिइरहेको छ, त्यो पनि राम्रो चाहियो भनेर के हुन्छ नि, म मन मनमा गाली गरिरहनु भयो होला। ठिकै छ, thank you Nirajji, thank you so much.
हजुर, welcome.
अनि
तर खुसी लाग्यो तपाईँ र मैले सेम तरिकाले विस गऱ्यौँ होइन। धेरैजना छ जसले ह्याप्पी बर्थडे मात्र पनि भन्छन् होइन। निरजी किन लाउड लाउड भइराख्नु हो किन भन्नुहोस् त?
छैन, नर्भस भएको छैन, अलिक क्लियरली चाहिँ सुनिरहेको छैन भने त्यहाँको।
त्यो त्यो उहाँले चाहिँ त्यसरी भन्नु खोज्नु भएको होइन कि उहाँले राम्रोसँग सुनि नै रहनु भएको छैन, त्यही भएर हो होइन
ओके
ओके ओके,
निरजजी?
अलि कस्तो हावा आएको जस्तो बिचमा अलि इन्टरफेरेन्स।
ओके,
ए उसले सास फेरिरहेको छ नि त, एक्साइटेड भएर सास रोकिएकै छैन, छिटछिटो हुन्छ नि त्यो खरायल जस्तो छिटछिटो सास फेरिरहेको छ, त्यही भएर पनि सुस्ताको त्यो सास फेरेकोले पनि डिस्टर्ब भएको हुनसक्छ।
निरजी।
निरजी, अहिलेसम्मको बवाल बर्थडे कहिले भएको छ ल तपाईँको? ल
कस्तो के भन्नुभयो?
तपाईँको अहिलेसम्मको बर्थडेजहरू मध्ये होइन एकदम याद भएको बेस्ट बर्थडे कहिले छ अहिलेसम्म तपाईँको?
मेरो त्यो बर्थडे रिलेटेड चाहिँ छ होइन, बर्थडे नै चाहिँ थिएन त्यो, तर के के एकजनाले हल्ला फैलायो मेरो बर्थडे हो भनेर, अनि एकजनाले मलाई केक पनि किनेर ल्याइदियो होइन ग्रुप अफ फ्रेन्ड्सले, तर त्यो बेला मेरो बर्थडे नै थिएन खास चाहिँ।
ओके
अनि
त्यही हो अलि Interesting कुरा हो चाहिँ।
okay.
निरजीले फेरि ट्रिट पनि दिनु पर्यो हो बर्थडे नहुँदा हुँदा पनि।
त्यो बेला खोइ के कन्फ्युजन भयो, they seriously thought मेरो बर्थडे थियो भनेर, अनि के के फ्रेन्ड्सहरू आएर केक दियो, तर मेरो बर्थडे नै थिएन। त्यो चाहिँ अब यो तपाईँहरूको सिचुएसनको लागि मिल्छ कि मिल्दैन?
Yeah, that's something fun.
अनि त्यो भनौँ न त्यो बर्थडे सेलिब्रेसनको पछाडिको जसले पनि अब भनौँ न्युज फैलायो तपाईँको बर्थडे हो, तपाईँले पछि त्यो पत्ता लगाउनु भयो कि भएन, कसले चाहिँ भने रहेछ भनेर?
होइन, उनीहरू साँच्चीकै कन्फ्युज भएको जस्तो लाग्यो क्या, अलि के त्यो तिथिको कुरामा हो कि केमा हो, उनीहरूले पनि झुक्किए त्यो न्युज फैलाएको होइन, त्यो उनीहरू नै कन्फ्युज भएको थियो।
हजुर हजुर,
ओ,
सबभन्दा राम्रो के भएछ भने कहिले बर्थडे खाने वा दिने मात्रै सरप्राइज हुन्छन्, तपाईँहरू सबजना सरप्राइज हुनुभएछ त्यतिखेर।
हुन्छ नि, दिने पनि खाने पनि सबैजना होइन त
बेस्ट थिङ चाहिँ।
अँ त्यस्तै।
है।
मेरो काग तिहारमा भए जस्तै।
ओके, सो अहिले हामी छुटिन्छौँ निरजी, thank you so much for calling and sharing a story about it है।
ओके,
सो धन्यवाद, हस्, Bye bye.
हजुर हजुर, बाई।
Bye.
काग तिहारको बेलामा कि ज्ञानले पुरा हुन्छ नि, अब मैले चाहिँ उसलाई कुकुर तिहारमा के अरे जहिले पनि विस गर्थेँ होइन, फेसबुकमा विस गर्थेँ। अनि उसले चाहिँ त्यो साल चाहिँ हुन्छ नि उसले नै फर्स्टमा के काग तिहारको हुन्छ नि पुरा त्यो के अरे केकको फोटो सोटो राखेर पुरा ह्याप्पी बर्थडेको यत्रो लामो लेख्यो होइन।
ओके
त्यसपछि सबैजना कतिजना मान्छेहरूले फेसबुकमा हुन्छ नि they started wishing me कि happy birthday the, happy birthday the, happy birthday the भनेर। So it reminded me of that.
Okay, so अब चाहिँ रेस्पिरेटरी अक्सिजन के भन्दै थियो अघि नै होइन, we going back to that, बताउनु।
O2 CO2।
So त्योभन्दा अगाडि चाहिँ we are going for a break.
No, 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 guys, we talking about oxygen.
A
Arjun दाई त्यस्तो गर्नु नपाई।
No, yeah, we talking about pollution as well.
ल ल ल, Okay.
Anti.
So के भयो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ जहिले पनि एकदम नर्मली के सोध्छौँ भन्दाखेरि चाहिँ अब हुन्छ नि अक्सिजन, प्योर अक्सिजन लियो भने चाहिँ हामी बिहान बिहान दौडिन जान्छौँ, प्योर अक्सिजन पाउँछ भने पुरा दौडिन जान्छौँ नि त होइन। सो 100% अक्सिजन चाहिँ हामीले 16 आवर्ससम्म चाहिँ हुन्छ नि रेगुलरली लिइराख्यो भने चाहिँ it can damage your lungs होइन। अनि त्यसपछि it can के अरे ड्यामेज your retina, अनि त्यसपछि चाहिँ इभेन्चुअली चाहिँ पछि चाहिँ डेथ पनि हुन्छ कि। सो के अरे this is what we call हुन्छ नि अब एटमोस्फियरमा चाहिँ अब to 20 point something nearly 21 भनौँ न होइन, त्यति चाहिँ अक्सिजन छ होइन, अनि त्यो रेस्ट चाहिँ nitrogen छ।
Wow, wow, talent, talent, कस्तो ट्यालेन्ट सब थाहा रहेछ भनेर नि।
Okay, so त्यो
But yeah guys, the main thing is that तपाईँ पनि सोचिराख्नु भएको छ होला if how is this gonna happen, किनभने चाहिँ अब प्योर अक्सिजनले we mean to say 100% pure oxygen होइन।
pure.
सो जब हामी यहाँ बाहिर सास फेरिरहेको छौँ we don't get pure 100% oxygen हो। तल तल 20 लेभलमा चाहिँ अलिकति धेरै अक्सिजन भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सास फेर्न सहज हुन्छ। तर प्योर अक्सिजन 16 घन्टाभन्दा बेसीसम्म लियो भने चाहिँ तपाईँको रेस्पिरेटरी अर्गनदेखि लिएर लङ्सहरूदेखि लिएर विभिन्न चाहिँ मालफङ्सन गर्न सक्छ। किनभने ब्लडको काम के हो भने चाहिँ it's to purify the oxygen that we breathe र त्यो अनुसार प्युरिफाई, अब you getting pure भन्दा पनि pure oxygen you getting on it. So त्यो भइसकेपछि चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको अर्गन्सको चाहिँ सर्फेस लेभलमा चाहिँ the lot of proteins and stuff and that, so त्यसमा चाहिँ अक्सिडाइज भएर बस्ने चान्सेसले गर्दाखेरि चाहिँ अक्सिडाइजेसन चाहिँ अझै धेरै हुनसक्छ र अक्सिजनले गर्दाखेरि चाहिँ अरू समस्या हुनसक्छ भन्ने चाहिँ कारण पनि हो। टेस्टेड पनि छ, फ्यु एनिमल्समा टेस्ट गरेर हेरेको पनि हो and the animals happen to die. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ 100% pure oxygen is not good.
So त्यही भएर 100%मा केही पनि बिलिभ गर्नु हुँदैन, त्यही भएर 50-50% अलवेज।
यस, केही कुरा पनि धेरै केही कुरा पनि हुन्छ नि धेरै राम्रो हुँदैन भन्छन् नि, त्यही भएर even oxygen is not good for health.
So अहिलेको लागि it's time there for commercial break. आइसकेपछि लकी ड्र गर्छौँ अनि त्यसपछि जान्छौँ पनि। सो अहिलेको लागि चाहिँ time for commercial break. Welcome back of the commercial break and you guys are watching Call Kantipur. र अब अन्त्यतिर आइसकेको छौँ। Like every Sunday what we do is we do lucky draw र त्यसै गरी आज पनि हामी विकली लकी ड्र गर्न गइरहेका छौँ। सो एकजना विजेताले चाहिँ 1 लाख रुपियाँ पाउनुहुन्छ। सो नाम निकाल्देऊ तिमी।
ओके,
ल
औँठीमा त के लुकायो होला र? ओके,
आज तिम्रो बर्थडेको दिन
के थाहा त्यो
म चाहिँ निस्क्यो औँठी।
तिम्रो बर्थडेको दिन ल 1 लाख रुपियाँ दिइदेऊ नि त।
ओके, अलिकति बिस्तारै गरेर नामहरू झर्ला होइन।
फेरि झर्ला,
Let's see अब सुस्ता श्रेष्ठ चाहिँ आज
जहिले पनि बिचबाट निकाल्छ, म साइडबाट निकाल्छु आज।
ल आज साइडको लागि लकी बनाइदेऊ नि त।
निकाल्न चाहिँ अबको 10-15 सेकेन्डमा निकाल होइन, कार्यक्रमको धेरै समय छैन।
निकाल्दैछु ल है त।
Okay, so the next lucky winner is हुनुहुन्छ
so टुक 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 ल टुक टुक।
Rawal cold store. Rawal cold store Dealer.
उहाँ नेपालगञ्जबाट हुनुहुन्छ र उहाँको सिरियल नम्बर रहेको छ 60056 रहेको छ सिरियल नम्बर होइन। So would like to repeat the serial number again, it's 60065, Rawal cold store रहेको छ र यो चाहिँ नेपालगञ्जबाट। ए Sorry sir, yeah
60056 Rawal store cold store MI लेखिराख्नु भएको छ। डिलर हुनुहुन्छ नेपालगञ्ज प्रेस।
राइट, उहाँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। उहाँले चाहिँ विकली लकी ड्र मार्फत चाहिँ उहाँले चाहिँ 1 लाख रुपियाँ जित्नु भएको छ। सो उहाँलाई धेरै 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 शुभकामना रहेको छ। र त्यसै गरी हामीले विभिन्न व्यक्तिलाई हरेक दिन अब भनौँ कसैलाई अफिसर्सलाई पर्छ, कसैलाई व्यक्तिगत पनि परिरहेको हुन्छ। सो अस्ति नै हामीले 10 लाख दिइसक्यौँ एकजनालाई भने चाहिँ एकजनालाई होइन। सो अहिलेसम्म चाहिँ धेरैजनालाई चाहिँ हरेक हप्ता 1-1 लाख रुपियाँ चाहिँ पुरस्कार पनि दिइरहेका छौँ। यो चाहिँ हाम्रो पाठक वर्गलाई फोकस गरेर निकालेको क्याम्पेन हो र if you guys want to be a part of it, it's still available. So मजाले टेक्स्ट गर्नुहोस्, त्यसपछि रेजिस्टर गर्नु होला एन्ड पत्रिका पनि सब्सक्राइब गर्नुहोस्। टेक्स्ट मात्रै गरेर हुँदैन, सब्सक्राइब किन्नु पनि पऱ्यो पत्रिका। सो सब्सक्राइब गर्नुहोस्, एक वर्षलाई सब्सक्राइब गर्नुहोस् र त्यसपछि यहाँको नाम अटोमेटिक यसमा आउँछ।
यस, र अब यही भन्दै चाहिँ अब त आजको लकी विनरलाई चाहिँ कङ्ग्रेचुलेसन्स र सबैजना जो जसले चाहिँ आज मलाई विस गर्नुभयो, thank you so much for your warm wishes होइन, एकदमै रमाइलो लाग्यो आजको episode and thank you so much guys for
Oh, we love you.
Okay, so अहिलेको लागि बिदा माग्ने बेला भयो है। So guys, enjoy, have a great evening ahead and we wish that you have a great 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 week ahead. अहिलेको लागि चाहिँ हामी तिनजना कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ।
बिदा माग्न चाहन्छौँ। Bye, take care and he is jealous.
Bye.
Bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.